खानपान हामी जसरी खाइरहेछौँ, तरकारी पनि विष भएको, अन्न पनि विष भएको, बिहानदेखि बेलुकासम्म पानी पनि दूषित खाँदै जाँदाखेरि हाम्रो एक दिन शुक्रकीट पनि निस्किँदैन, हाम्रो शरीरले शुक्रकीट निकाल्न सक्दैन। यो भनेको छौँ। यो संसारभरि अहिले सेक्स चाहिँ कस्तो सेक्स गर्छ मान्छेले भन्दा जनावरको जस्तो सेक्स गर्छ। पिसा फेर्ने ठाउँ पनि के अरे मुख लाउने, दिशा गर्ने ठाउँ पनि मुख लाउने, अब मुखमै मुखमै किस खाने चलन पनि त्यो हाम्रो गतिलो संस्कार होइन, किनभने मुखमा त खकार आउँछ, सिँगान आउँछ, घिन पनि लाग्नुपर्ने हो होइन। मुख सक्छ। अहिले अन्तरिक्षमा घर बनाएर के अरे चन्द्रमामा घर बनाउने, मङ्गल ग्रहमा घर बनाउने भन्ने वैज्ञानिकहरू आज एउटा भाइरससँग डराउनु पऱ्यो कि परेन? बास कस्तो हुनु पर्यो भन्दाखेरि हावाहरू आउने ठाउँहरू हुनु पर्यो। एउटै घरमा तला थपेर धेरै थोक बसेर बस्नु भन्दाखेरि बरु तपाईँले देशभरि घर बनाउँदै बनाउँदै जाउँ, देशै गार्डन बनाउँ न। तर हामी एकै ठाउँमा तला थप्ने अनि एउटा घरले अर्को घरलाई नदेखिने गरी जसरी वासस्थान बनाउँछौँ त्यहाँ चाहिँ रोगहरू एकअर्कामा सर्न सजिलो हुन्छ। कुनै पनि समस्या पऱ्यो भने त्यसको व्यवस्थापन गर्न कठिन हुन्छ। त्यही भएर अलिकति छरिएर बस्ने गरौँ, धेरै गाजङ गुजुङ गरेर बाक्लो बस्ती बनाएर बस्ने नगरौँ। जय सङ्गत। कोरोना आज संसारको मानव सभ्यतामा सबैभन्दा ठुलो बहसको विषय नै कोरोना बनेको छ। आज कोरोना भगवान्भन्दा पनि शक्तिशाली भएको छ, किनकि मान्छे मन्दिर जान छोडे, मस्जिद जान छोडे, चर्च जान छोडे। संसारका सबै शासकहरू आज यही विषयमा छलफल गरिरहेछन् र वैज्ञानिकहरू पनि यही विषयमा छलफल गरिरहेछन्। अचम्म आफूले आफ्नो जीवन चलाउने भगवान्लाई पनि नित्य आराधना वा जुन समाज, सभ्यता, धर्म, संस्कृति, परम्परा भनेर एकले अर्कालाई मार्नको लागि दौडिने मान्छे पनि आज आफ्ना शक्तिपीठहरूमा जान छोडेर ज्यान जोगाउनलाई विभिन्न आयामहरू अप्नाइरहेको छ। यो विषयमा अलिकति गफ गर्न मन लाग्यो र म तपाईँहरूको बिचमा आएको छु। यो संसारमा मान्छेले आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि धेरै उपद्रवहरू गरेको छ। स्पेसली यो वैज्ञानिक युग भनेर अहिले आधुनिकरणको रूपमा जसरी विश्व अगाडि बढिरहेको छ, यसमा हामीले ख्याल गर्नुपर्ने सबैभन्दा ठुलो कुरो के हो भने विज्ञान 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 भन्दा भन्दै हामी यति भौतिकवादी भयौँ, यति चरम भौतिकवादी भयौँ, हामीले आफ्नो मानवीय मूल्य मान्यतालाई नै बिर्स्यौँ। आज यो संसारमा ओजन तह प्वाल पर्ने, हिमाल पग्लिने, पर्यावरण बिग्रिने, यो सबै वैज्ञानिक युग भनेर विज्ञानलाई गलत प्रयोग गर्नको कारणले आज पृथ्वीमाथि नै विभिन्न किसिमका प्रश्नहरू खडा भएका छन्। यो के पृथ्वीमा मानव सभ्यता अब रहिरहन्छ? के यस्तै प्रकोपहरू बेला बखतमा आएर मानव सभ्यता नै कतै सङ्कटमा पार्ने होइन, मानव वंशै सङ्कटमा पार्ने होइन भन्ने पनि प्रश्न अब यो कोरोनाले गर्दा उठेको छ। त्यही भएर यही विषयमा पूर्वीय दर्शनसँग रिलेटेड म केही जीवनशैलीको बारेमा आफ्ना कुराहरू, आफूलाई लागेका कुराहरू, जानेका कुराहरू राख्नको लागि म आज आएको छु। सर्वप्रथम म सुरु गर्छु हाम्रो धर्म, संस्कृति र परम्परा। संसारका आधुनिक राष्ट्रहरू नभन्दा पनि नेपाल राष्ट्र थियो। हिमालय पर्वत मुनि नै सम्पूर्ण ग्रन्थहरूको लेख्ने काम ऋषिमुनिहरूले गरेका थिए। 1 अरब 95 करोड वर्ष अगाडिदेखि सृष्टि सम्बत मान्छ पूर्वीय दर्शनले। त्यही सृष्टि सम्बतको आधारमा हामीले विभिन्न ग्रहका गणनाहरू गर्छौँ, ज्योतिषका पात्रहरू बनाउँछौँ, बार बनाउँछौँ, महिना बनाउँछौँ र त्यही आधारमा हामीले हाम्रो मानव सभ्यतालाई अगाडि बढाइरहेका छौँ। हाम्रो कुन दिन के खान हुने, के खान नहुने भन्ने कुरो पहिले निश्चित छ। हामीले के लाउन हुने, के लाउन नहुने भन्ने हाम्रो पुरै निश्चित छ। तर नेपालका कुनै पनि शासकहरूले हाम्रो संस्कृतिलाई गौरव गरेर विश्वमा त्यसलाई एउटा हिम्मतका साथ स्थापित गर्ने हिम्मत गरेनन्। बरु विश्वका शासकहरूले गरेका विभिन्न गतिविधिहरूलाई कपी गर्दै नेपालमा ल्याएर लागू गर्न खोजे। यो राणाकालदेखि भएको देखिन्छ। जङ्गबहादुर पनि के अरे बेलायत घुमेर आइसकेपछि नेपालमा आएर विभिन्न किसिमका प्रयोगहरू बेलायतमा सिकेका कुराहरू यहाँ ल्याएर प्रयोग गर्न खोजेको देखिन्छ। यहीँभित्रका ऋषि परम्परा, यहीँभित्रका ग्रन्थ, यहीँभित्रका शास्त्रहरू खोजेको भेटिँदैन। र संस्कृतलाई एउटा सीमित वर्गले के अरे सङ्कुचित पाराले राखिदिनाले समाजले संस्कृत साहित्यबाट लिनुपर्ने फाइदा लिन सकेको छैन, जसले गर्दाखेरि धेरै कुराहरू चाहिँ लोप भएका छन्। आज पश्चिमले त्यही संस्कृत साहित्यबाट सिकेका कुराहरूलाई विभिन्न तरिकाले प्रयोग गरेर अहिले हामीमाथि नै व्यापार गरिरहेको छ। यही परिफेरीमा म केही कुरा भन्न चाहन्छु। मलाई याद छ, मलाई मात्र होइन तपाईँहरू सबैलाई याद छ, गाउँघरमा स्पेसली ब्राह्मण परिवारमा के हुन्थ्यो भने चुलो भन्ने छुट्टै हुन्थ्यो। म अलिकति जीवनशैलीको बारेमा गफ गर्दैछु। चुलो छुट्टै हुन्थ्यो र मजेरीमा अगेनो हुन्थ्यो। अगेनोमा गाईबस्तुलाई पकाउने कुँडीहरू पकाइन्थ्यो, आगो तापिन्थ्यो, सामान्य कुराहरू गरिन्थ्यो भने खाना पकाउने काम चुलोमा हुन्थ्यो। तपाईँले कल्पना गर्न सक्नुहुन्छ, हाम्रो अविकसित भनेको समाजमा पनि आफ्नै परिवारमा के अरे चुलोमा छुट्टै पकाएर खाने चलन, खाना खाने ठाउँमा जाँदाखेरि आफूले लगाएका लुगा, अफिस जाँदाका लुगा, काम गर्दाका लुगा, खेतमा गरेका लुगाहरू खोलेर धोती लगाएर जाने कुरा, र धोती पनि सेतै लगाउने कुरा, किनभने सेतो कपडामा चाहिँ ब्याक्टेरियाहरू बढ्दैन, भाइरसहरू बढ्दैन भन्ने कुरो मान्यता र यथार्थ पनि। र त्यस्तो वैज्ञानिक पद्धति खानपान लगायतका कुराहरू हाम्रा बुवा हजुरबाहरूले लागू गर्नुभएको थियो। तर हामीले हाम्रा आधुनिक नेताहरू, यो नेपालमा राजनीति गर्ने राजनीतिक कर्मीहरू यति वैज्ञानिक भएर आउनुभयो कि उहाँहरूले त्यो जीवनशैलीलाई खिसी गर्नुभयो। खाना खाने बेला पनि धोती लाएर साध्य हुन्छ भन्नुभयो, जुत्ता लगाएर खाना खाने सिस्टम ल्याउनु भयो, होइन? गर्दै गर्दै जाँदाखेरि अहिले अब रेस्टुरेन्टमा खाने सिस्टम बन्यो। रेस्टुरेन्टमा खाना मरेको खाना खुवाइन्छ, मतलब जिउँदो खाना खुवाइँदैन, किनभने त्यसलाई तेलमा डुबाएर हुन्छ कि विभिन्न मरमसला हालेर हुन्छ कि चाहिने नचाहिने केमिकल हालेर हुन्छ कि विभिन्न स्वादमा बनाउँदाखेरि प्राकृतिक खानालाई मारेर नचाहिने कुरोहरू खुवाइन्छ, जसले गर्दाखेरि मान्छेको शरीरमा फाइदाभन्दा बढी बेफाइदा बढी गर्छ। हामीले जैविक जीवन, जो अर्ग्यानिक जीवन, साँच्चै भन्नु छ भने यो युरिया मल निस्किनुभन्दा अगाडि संसारमा गाईबस्तु पालिन्थ्यो र गाईबस्तुको मलबाट मात्र उत्पादन भएका खानेकुरा खाइन्थ्यो, जसले गर्दाखेरि शरीरमा कहिले पनि हानि गर्दैन थियो। तर अहिले हामीले युरिया मल हाल्न थाल्यौँ, हामीले कृषिलाई बिगार्यौँ र उत्पादन गर्ने कुरै खराब भइसकेपछि हाम्रो शरीरमा पनि खराब कुरै छिर्यो। बिहान उठेर दाँत माझ्ने टुथपेस्ट पनि केमिकलकै हो र सुत्ने बेलासम्म तपाईँले जे जति गतिविधि गर्नुहुन्छ केमिकलसँग सम्बन्धित कुराहरू गर्नुहुन्छ। तपाईँले खाएको तरकारीमा विष छ, अन्नमा विष छ, तपाईँले खाएको पानी शुद्ध छैन। अहिले बिहानदेखि बेलुकासम्म अशुद्ध कुरो खाइदिनाले के भयो भने हाम्रो शरीर यति कमजोर भयो, त्यो ब्रोइलर कुखुरा जस्तो भयो। हामीले कुनै पनि रोगसँग लड्न सक्ने क्षमता चाहिँ हाम्रो शरीरमा छैन र अहिले सामान्य भाइरसहरू आउँदाखेरि पनि यस्तो विश्वलाई थर्काउन सक्यो, सामान्य भाइरसले पनि विश्वलाई थर्काउन सक्यो। भनेपछि हामीले अन्दाज लगाउन सक्छौँ कि हाम्रा 20-25 वर्ष अगाडि, अब मैले त धेरै अगाडिको कुरो मैले जान्दिनँ, त्योभन्दा अगाडि त झन् कति राम्रो थियो होला, प्राकृतिक थियो होला, आफ्नो ठाउँमा छ। 20-25 वर्ष अगाडि हामी जुन जीवनशैली भोगेर हामी हुर्केका थियौँ त्यो जीवनशैली आज छैन। आज हामीले चाउचाउ, बिस्कुट, कुकी, त्यो यही भन्नुहोस्, तिहारमा हामीले पकाएका रोटीहरू चाहिँ 15 दिनमा ढुसी लाग्छ भने 6 महिना वर्ष दिनसम्म यी चाउचाउ, कुकिज, बिस्कुटहरू बजारमा पाउने सामानहरूमा किरा नलाग्नुको कारण के हो? त्यो किरा नलाग्नुको कारण एउटै कुरो के हो भने किराले त्यहाँ खान सक्दैन, किनभने किरा त्यहाँ लाग्यो भने किरा आफै मर्छ। भनेपछि किरालाई नपच्ने कुरो वा किरालाई नलाग्ने कुरो, केमिकल हालेका कुराहरू हामीले आफ्ना सन्तानलाई खुवाइरहेछौँ। आफ्नै आमाले घरमा खाजा बनाउनुको दुःखले बजारको खाजा किनेर दिँदा आफ्नै सन्तानलाई चाहिँ विष खुवाइरहेछौँ, जसले गर्दा हाम्रो शरीर कमजोर भइरहेछ। हामीले जुन ऋषिहरूलाई उपेक्षा गऱ्यौँ, जुन हजुरबा बुवा हजुरबाले मानेको संस्कारलाई उपेक्षा गऱ्यौँ, प्रत्येक दिन नुहाउनु पर्ने, हात धुनु पर्ने, होइन, के अरे टोइलेट लिएर के टोइलेट जाने लोटा छुट्टै हुने, खाना खाने बेला धोती लाएर खानुपर्ने, अँगेनो छुट्टै हुने, चुलो छुट्टै हुने, खाना के अरे भान्सा घरमा चाहिँ जो पाए त्यही छिर्न नपाइने, हामीले ए छुवाछुत गरे, बेविचार गरे, यो गलत हो भनेर धेरै नाटक गऱ्यौँ। तर कति वैज्ञानिक र कति स्वास्थ्यसँग रिलेटेड संस्कार रहेछ, हाम्रो सभ्यता रहेछ भन्ने कुरो बुझ्नु पर्यो। त्यो बाहुनले गरे भनेर दलितले जनजातिले गाली गर्दैमा अहिले भाइरसबाट त बच्न सकिँदैन। त्यही भएर सफा सुग्घर त सबै हुनुपर्ने रहेछ, चाहे दलित होस्, चाहे जनजाति होस्, चाहे के अरे जुनसुकै जातको मान्छे होस्, रोगले त जात हेरेन। त्यही भएर सफा सुग्घरसँग बाँच्ने सभ्यता चाहिँ पूर्वीय दर्शनले धेरै नै वकालत गरेको छ र पर्यावरणसँग सम्बन्धित विषयवस्तुलाई मात्र पूर्वीय दर्शनले राखेको छ। जस्तो हामीले कतिपय भन्यौँ घिउलाई पोल्ने, जौलाई पोल्ने, तेललाई पोल्ने, यहाँ भन्यौँ त्यहाँ भन्यौँ, हामीले जसरी हुन्छ आफ्नो परम्परालाई खिसी गऱ्यौँ, गाली गऱ्यौँ र आज त्यही परम्पराको आज संसारले वकालत गर्दैछ। दुनियाँ हामी अहिले पनि हामीलाई नमस्ते गर्नुपर्छ भन्ने कुरा हाम्रो रगतमा छ, हाम्रो संस्कार हो नमस्ते गर्नुपर्छ भन्ने कुरो, दुईवटा हात मिलाएर हामीले जोड्ने कुरो हामीले जन्मजात सिकेको कुरा हो। तर आज हामी पश्चिमाले वा अमेरिकन राष्ट्रपतिले नमस्ते गरेको कुरालाई हर्षका साथ सेयर गर्छौँ, फेसबुकमा हाल्छौँ, गफ गर्छौँ, तर आफूले कोही मान्छे भेट्ने बित्तिकै हतार हतार हात दिइहाल्छौँ। हामीले आफ्नो संस्कृति 100% छोडेर अर्काको संस्कृति अवलम्बन गरेका छौँ। आज संसार हामीले हाम्रो संस्कृति पनि विदेशीले भनिदिएपछि गौरव लाग्छ, ओहो ठुलो कुरो भन्ने लाग्छ, तर हामीले आफ्नो संस्कृतिलाई कहिले पनि खोजेनौँ, आफ्नो जीवनशैलीलाई कहिले पनि हेरेनौँ। र यस्ता धेरै कुरा छन् जो अहिले छोटो भिडियोमा भनेर साध्य हुँदैन। हामीले हाम्रो संस्कृति छोड्नको कारणले नै हामीले संसारमा धेरै दुःख पाइरहेका छौँ र भौतिकवादी दुनियाँले हाम्रो हिमाल पगालिदिरहेछ, ओजन त प्वाल परिदिरहेछ, पर्यावरण बिगारिरहेछ, विभिन्न जीवजन्तुहरू लोप हुँदैछन्, वनस्पतिहरू लोप हुँदैछन्, आयुर्वेदिक प्रणालीहरू लोप हुँदैछन्। हामी प्रकृतितिर फर्किनुपर्छ र प्रकृतिले मात्र हामीलाई बचाउन सक्छ। अहिले अन्तरिक्षमा घर बनाएर के अरे चन्द्रमामा घर बनाउने, मङ्गल ग्रहमा घर बनाउने भन्ने वैज्ञानिकहरू आज एउटा भाइरससँग डराउनु पऱ्यो कि परेन? मान्छे यिनले अन्तरिक्षमा जति चमत्कार गरेर संसार लुटेका पैसाले अन्तरिक्षमा जति चमत्कार देखाए पनि मानव नस्ललाई समस्या पर्दाखेरि जोगाउन सक्ने त्यस्तो प्राकृतिक कुरोहरू त जोगाउन सकेका रहन्छन् नि। आज लड्नलाई त धेरै कठिन पर्यो नि, सारा विश्व लाग्दा नि एउटा भाइरससँग लड्न समस्या पर्यो नि। भनेपछि यस्तै विभिन्न भाइरसहरू उत्पादन गर्ने, आणविक भट्टीहरू बनाउने र मानव सभ्यता मात्र होइन पृथ्वीलाई नै तहस नहस पार्ने गरी अहिलेको विश्व, यो विश्वलाई व्यापारी बजार सम्झिने शक्ति राष्ट्रहरू हिँडेका छन्, जसले विश्वकै मानव सभ्यताभित्रकै कुराहरूलाई लुटेर आफू शक्तिशाली भएका हुन्। तिनीहरूले कुनै समाजसेवा गरेर कुनै गतिलो काम गरेर होइन, प्रकृतिभित्रकै कुराहरूलाई दोहन गरेर उनीहरू शक्तिशाली भएका हुन्। त्यसको विरुद्ध बोल्न नसक्ने शासक छौँ हामी, त्यसका विरुद्ध बोल्न नसक्ने धार्मिक गुरुहरू छौँ, त्यसका विरुद्ध के अरे हिँड्न नसक्ने नागरिक समाज छौँ, जसले गर्दा जस्तो यही भनौँ न संस्कार सभ्यताको कुरा गर्नुहुन्छ भने मलाई अलिकति जस्तो एउटा जीवनशैलीको बारेमा कुरा भयो होइन। जीवनशैली हाम्रा बाबुबाजेले जुन जीवनशैली बाँचेका थिए त्यो जीवनशैली ठिक भन्ने कुरा भयो। अर्को सँगसँगै मान्छेलाई हामीले एकदम निर्मम हिसाबले हेर्न पर्ने के हो भने मोबाइल नभए पनि मान्छे बाँच्छ, टिभी नभए पनि मान्छे बाँच्छ, एयरप्लेन नभए पनि मान्छे बाँच्छ, विभिन्न अहिले वैज्ञानिकले निकालेका धेरै कुराहरू भए पनि मान्छे बाँच्न सक्छ। र संसारका सबै वैज्ञानिकले चामल त उत्पादन गर्न सकेका छैनन्, त्यो त प्राकृतिक रूपमा उत्पादन गर्नुपर्छ, तरकारी त प्राकृतिक रूपमा उत्पादन गर्नुपर्छ। भनेपछि सबैभन्दा पहिले हामीले प्रकृति बचाउनुपर्छ, जसको लागि हाम्रा यज्ञका व्यवस्थाहरू के हुन् भन्दा पञ्चतत्त्वको संरक्षणको लागि हुन्। ओजन तहमा गएर मान्छेले सफा गर्ने कुरो भएन, हामीले जौ तिल के अरे घिउ पोलेर त्यसको अक्सिजन आकाशमा गएर चाहिँ आकाशमा भएका ओजन तहमा भएका विकिरणहरू विरुद्ध लड्थ्यो र त्यसका आधारमा चाहिँ पानी पर्ने सभ्यताहरू हाम्रा ऋषिमुनिहरूले बनाएका छन्। मान्छे यस्ता धेरै कुराहरू छन् जो छोटो भिडियोमा भनेर साध्य हुँदैन। तर म तपाईँलाई के सङ्केत गर्न चाहन्छु भने कोरोना मात्र होइन, कोरोना जस्ता असङ्ख्य भाइरसहरू उत्पादन हुने गरी अहिलेका वैज्ञानिकहरूले निकालेका नयाँ नयाँ कुराहरूलाई शक्ति राष्ट्रका व्यापारीहरूले राज्यलाई फाइदा गराउने वा देशलाई अगाडि बढाउने होडबाजीमा ती कुराहरूलाई मिसयुज गरिदिनाले, शासकहरूले, सत्ताहरूले ती वैज्ञानिकहरूले पत्ता लगाएका राम्रा राम्रा कुरालाई मिसयुज गरिदिनाले आज संसारको मानव सभ्यता नै खतरामा परेको छ। त्यसको लागि हामीले एउटै मात्र तरिका के अपनाउन सक्छौँ भन्दा जैविक जीवन, अर्ग्यानिक जीवन, हामी प्रकृतितिर फर्केर प्राकृतिक लाइफस्टाइल हामीले अवलम्बन गऱ्यौँ भने हामीले बचाउन सक्छौँ भन्ने कुरो म तपाईँलाई भन्न चाहन्छु। अर्को कुरो, जाँडसी खान हुँदैन, माछामासी खान हुँदैन, चुरोट बिडी खान हुँदैन भनेर हाम्रो त सभ्यतामै छ, हाम्रो संस्कारमै छ। तर हामीले त्यो कुरोलाई मानेनौँ। अहिले आधुनिक बन्ने नाममा व्रतबन्धको दिन पनि मासु राख्ने, रक्सी राख्ने होइन, जन्मदिनको जन्मोत्सव जस्तो मनाउने दिनमा पनि त्यस्तै विलासी खानेकुराहरू खाने प्रचलन ल्यायौँ, जसले गर्दाखेरि हाम्रो संस्कृति पनि लोप हुँदै गयो र हाम्रो खानपान पनि बिग्रिँदै गयो। मान्छे यो खानपान सबैभन्दा पहिले मान्छेको शरीर जोगाउने, जस्तो एक किसिमले भन्नुहोस् अहिले खानपान हामी जसरी खाइरहेछौँ, तरकारी पनि विष भएको, अन्न पनि विष भएको, बिहानदेखि बेलुकासम्म पानी पनि दूषित खाँदै जाँदाखेरि हाम्रो एक दिन शुक्रकीट पनि निस्किँदैन, हाम्रो शरीरले शुक्रकीट निकाल्न सक्दैन। यो भनेको त ढिलो चाँडो त जसरी डाइनोसर लोप भयो भने हामीले सुन्यौँ, त्यसै गरी मानव सभ्यता नि लोप हुनेतिर जाने हो। त्यही भएर हामी प्रकृतितिर फर्किनुपर्छ, हामीले गाईबस्तु पाल्नुपर्छ, जैविक मलबाटै उत्पादनहरू गर्नुपर्छ, अर्ग्यानिक खेती गर्नुपर्छ र हामी जसरी हुन्छ अर्ग्यानिक उत्पादनहरू खोजेर खाइदिनुपर्छ। किन अर्ग्यानिक उत्पादन चाहिँ विदेशीलाई बेच्ने, यहाँ विदेशमा जस्तो इन्डियामा चाइनामा बनेका केमिकल हालेर बनाएका सामानहरू चाहिँ नेपालमा ल्याएर बेच्ने जुन प्रपञ्च छ त्यसलाई हामीले रोक्नुपर्छ। र हामी चाहिँ नेपालभरि कहाँ कहाँ छ अर्ग्यानिक उत्पादन, जिल्ला जिल्लामा एउटा एउटा किसान एउटा एउटा काठमाडौँमा बस्ने व्यक्तिले जिम्मा लियो भने पनि एउटा किसानले वर्षभरि हामीलाई सामान सप्लाई गर्यो भने त्यही सामान हामीले खाइदिँदाखेरि उसको जीवन पनि चल्छ र हामीले पनि स्वस्थ खानेकुरा पाउँछौँ। त्यही भएर बजारिया जङ्क फुडका खानेकुराहरू खान छोडौँ, एलोपेथिक दबाईहरू अत्यावश्यक बाहेक अरू कुरामा प्रयोग नगरौँ र हर्बल टीहरू जडीबुटीको प्रयोग कसरी गर्न सकिन्छ त्यतातिर ध्यान दिउँ। र परम्परागत रूपमा हाम्रो हजुरबाले भनेका, बुढा हजुरबाले भनेका, आमाहरूले भनेका, बुवाहरूले भनेका प्राकृतिक उपचारहरू गरौँ। आज इम्युनिटी पावर बढाउनलाई बेसार अदुवा खानुपर्छ भन्ने कुराहरू अहिले सारा डक्टरहरूले भन्नुपर्ने अवस्था आएको छ। त्यो भनेको जेसुकै खानुहोस् तपाईँ बिहानदेखि अहिले पनि कोक तपाईँ घरमा बसेर अहिले एकदम फुर्सद भयो भनेर रक्सी खाने, मासु खाने, के अरे कोक खाने, फ्यान्टा खाने, चाउचाउ खाने, बिस्कुट खाने, जङ्क फुड खाने गरेर बस्नु भएको छ भने तपाईँ कोरोना होइन, कोरोनाभन्दा ठुल्ठुला रोग त शरीरभित्रबाट तपाईँले उत्पादन गरिरहनु भएको छ। अहिले यसै पनि क्यान्सर रोगीहरू बढ्दै गएका छन्, मुटु रोगीहरू बढ्दै गएका छन्, प्रेसर रोगीहरू बढ्दै गएका छन्। त्यो के कारणले बढिरहेका छन् भन्दा यस्तै कारणले बढ्दै गएका छन्। भनेपछि खानपानकै कारणले हामी समस्यामा छौँ। र अर्को एउटा जीवनशैली जोड्न मन लाग्ने कुरो के भने मान्छे तिनवटा कुरामा अल्मलिन्छ, गाँस, बास र कपास। सबैभन्दा पहिलो कुरो खानेकुरो ठिक हुनु पर्यो, दोस्रो कुरो लाउने कुरो कटनका कपडाहरू हुनु पर्यो, यो प्लास्टिकका कपडाहरू शरीरलाई हानि हुने कपडाहरू हुन भएन। जस्तो यो जुत्ता चप्पलहरू पनि शरीरलाई फाइदा हुने खालका चप्पलहरू खोज्न पर्यो र त्यो सकेसम्म मेड इन नेपाल हुनु पर्यो, त्यो कुरामा ख्याल गर्नु पर्यो, किनभने देशको पैसा विदेशमा नजाओस् भन्ने कुरामा पनि ख्याल गर्नु पर्यो। त्यो गाँस भयो, कपास भयो र बाँस, गाँस, बाँस र कपास।
बास कस्तो हुनु पर्यो भन्दाखेरि हावाहरू आउने ठाउँहरू हुनु पर्यो। एउटै घरमा तला थपेर धेरै थोक बसेर बस्नु भन्दाखेरि बरु तपाईँले देशभरि घर बनाउँदै बनाउँदै जाउँ, देशै गार्डन बनाउँ न, तर हामी एकै ठाउँमा तला थप्ने अनि एउटा घरले अर्को घरलाई नदेखिने गरी जसरी वासस्थान बनाउँछौँ त्यहाँ चाहिँ रोगहरू एकअर्कामा सर्न सजिलो हुन्छ। कुनै पनि समस्या पऱ्यो भने त्यसको व्यवस्थापन गर्न कठिन हुन्छ। त्यही भएर अलिकति छरिएर बस्ने गरौँ, धेरै गाजङ गुजुङ गरेर बाक्लो बस्ती बनाएर बस्ने नगरौँ। अलिकति जग्गा त्यो 4 आना 5 आना होइन, अलि टाढा गएर अलि धेरै जग्गा लिएर बस्ने गऱ्यो भने हावा पानी त्यहाँको राम्रो वातावरण बनाउन सकिन्छ। आफ्नो कम्पाउन्ड राम्रो भयो भने त्यहाँ फुलहरू लगाउन सकिन्छ, बिरुवाहरू लगाउन सकिन्छ, जसले गर्दा अक्सिजनको मात्रा बढ्छ। हाम्रो शरीरमा अक्सिजन जति कम भयो त्यति समस्या हुने हो, त्यो कुरामा एकदम ख्याल गरौँ। र त्यो गाँस बास कपास भयो। तेस्रो कुरो, यो गाँस बास कपासभित्र सबैभन्दा बिग्रेको र सडेको भनेको अहिले चौथो कुरो छ एउटा सम्भोग। अहिलेको मान्छे सेक्समा यति खुल्ला भयो कि हाम्रा ऋषिहरूले एक स्त्री एक पुरुष भने, एक स्त्री एक पुरुष भन्नु भनेको रोगहरू नसार्नको लागि हो। आज सेक्सलाई के अरे शरीरलाई चाहिँ सामान्य भोगको साधन बनाएर पश्चिमाहरूले उपद्रव गरिदिनाले एड्स जस्तो महामारी आज संसारभरि छ, जसको दबाई पत्ता लागेको छैन। यी भौतिकवादीहरूले जे जे उपद्रव गर्छन् त्योबाट कुनै न कुनै एउटा दीर्घ रोग निस्किन्छ र भोलि उनीहरूले नै फेरि त्यो रोगको विरुद्ध पनि दबाई निकालेर हामीलाई जहिले पनि बेचिरहने हो। त्यही भएर यो सम्भोगमा पनि ख्याल गरौँ। हाम्रा ऋषिमुनिहरूले एक स्त्री एक पुरुष त्यो व्रत जस्तै गरी बस्ने गरी, अहिले जस्तो बजारमा जाने जहाँ जतिको पनि के अरे सेक्स टुरिज्म भन्ने होइन, अर्का छोरीचेली देख्ने नहुने, जसरी हुन्छ सेक्सको लागि ब्ल्याकमेल गर्ने र त्यो केटीका पछि एउटा सेक्सकै लागि मात्र पछि लाग्ने जुन प्रचलन छ त्यसलाई निरुत्साहित गरौँ। आफ्नो प्रेमिका वा श्रीमतीसँग वफादार बनाउँ, जे राम्रो गराउनु पर्ने हो आफ्नो प्रेमिका र श्रीमतीलाई नै बनाउँ, अन्त खोजेर त्यसको प्यास नमेटाउँ। र सबैभन्दा खराब कुरो त के हो भने अहिलेको सेक्स चाहिँ अहिले मैले अलिकति अध्ययन गर्दा वा हामीले अध्ययन गरिरहेछौँ, देखिरहेछौँ, यो संसारभरि अहिले सेक्स चाहिँ कस्तो सेक्स गर्छ मान्छेले भन्दा जनावरको जस्तो सेक्स गर्छ। पिसा फेर्ने ठाउँ पनि के अरे मुख लाउने, दिशा गर्ने ठाउँ पनि मुख लाउने, अब मुखमै मुखमै किस खाने चलन पनि त्यो हाम्रो गतिलो संस्कार होइन, किनभने मुखमा त खकार आउँछ, सिँगान आउँछ, घिन पनि लाग्नुपर्ने हो होइन, मुखमा यसै पनि रोग त भइहाल्छ। अब खकार आउने ठाउँमा गएर किस गरेपछि त त्योबाट अनेक किसिमको रोगहरू सर्छन्। अब बच्चा बच्ची भेट्ने बित्तिकै अहिले मान्छेले के गर्छ भने एकैचोटि ओठमा गएर किस गरिदिन्छ। अब त्यो मान्छेले कुन रोग बोकेको छ, मुखमा कुन रोग छ, शरीरमा कुन रोग छ, बच्चा बच्चीमा त्यसरी रोग नसारौँ। हाम्रो पहिलेको सभ्यता भने त गालामा माया गर्ने थियो, अहिले त त्यो घिनलाग्दो जनावरहरूले जसरी त्यो चाहिने नचाहिने ठाउँमा सुँग्दै हिँड्छन् त्यसै गरी मान्छे त्यसरी लागेको छ। त्यसलाई पनि अलिक सभ्य बनाऊ, एकअर्कालाई शरीरको सम्बन्धभन्दा पनि आत्माको सम्बन्ध, ऊर्जाको सम्बन्धको रूपमा हेरौँ र श्रीमान श्रीमतीको सम्बन्ध पनि एउटा कस्तो भने ऋषि र ऋषि पत्नीको जस्तो सम्बन्ध बनाऊँ होइन, देवी देवताको जस्तो सम्बन्ध बनाऊँ, आदर्शवादी सम्बन्ध बनाऊँ होइन। श्रीमतीहरू पनि अर्काको श्रीमान मन पराउने, श्रीमानहरू पनि अर्काको श्रीमती मन पराउने, रेस्टुरेन्ट र यो बजारहरू यो रिसोर्टहरू सबै के अरे त्यो इलिगल सेक्सले चाहिँ भरिएको हुने, यस्तो किसिमको विकृति नबनाऊ। किनभने स्त्रीहरूको कोख दूषित भयो भने विभिन्न पुरुषहरूले एउटै स्त्रीसँग धेरै पुरुषहरूले के अरे सहवास गरे भने स्त्रीको कोख दूषित हुन्छ। किनभने एउटा पुरुषको ऊर्जा अर्को स्त्रीसँग जोडिसकेपछि एउटा पुरुष र एउटा स्त्रीको बिचमा सम्बन्ध भयो भने त्यसको वेब दुईटै शरीरले बुझ्छ, एकले अर्काको वेब बुझ्छ। तर धेरै वेबहरू धेरै शरीरहरू जोड्ने काम गर्नुभयो भने शरीरले चाहिँ त्यो वेब नै पत्ता लगाउँदैन, ऊर्जै पत्ता लगाउँदैन, जसले गर्दा गर्भ रह्यो भने अपाङ्गहरू जन्मिने, कुपोषण भएका जन्मिनेहरू, दीर्घ रोगी भएकाहरू जन्मिने। किनभने दूषित कोख वा त्यो किन स्त्रीहरूको गर्भ चाहिँ एकदम शुद्ध राख्नुपर्छ भनेको भन्दाखेरि जसरी अघि मैले हाम्रा हजुरबाहरू बुढा हजुरबाहरू धोती लगाएर छुट्टै चुलामा गएर छुट्टै बसेर चोखो लुगा लगाएर हिजो बाहिर काम गर्दा हिँडेका बसेका लुगा नलाइकन शुद्ध खान्थे, त्यसै गरी त्यो गर्भ पनि शुद्ध राख्नुपर्छ। त्यसमा एउटा मात्र पुरुषको ऊर्जा गयो भने त्यो शरीरले त्यो ऊर्जा बुझ्छ र स्त्री र पुरुषको अर्ध नागेश्वरको हामीले रूप भन्छौँ, आदिशक्तिको रूप भन्छौँ, दुइटै स्त्री र पुरुषको ऊर्जा मिलेर चाहिँ एउटा नयाँ सृष्टि हुन्छ। हामीले बाबुआमालाई किन भगवान् सरह मानेको भन्दाखेरि मान्छे निकाल्न सक्ने, सृष्टि गर्न सक्ने क्षमता स्त्री र पुरुषमा हुन्छ। त्यही भएर बाबुआमालाई देवता समान मानेको हो, गुरुलाई देवताको बाटो देखाउने हुन्छ, त्यही भएर गुरुलाई बाबुआमालाई चाहिँ देवता समान मानेको हो। यी संस्कार सभ्यताहरूलाई अवलम्बन गरौँ। र अहिले तपाईँहरू अब फुर्सदमा हुनुहुन्छ, क्वारेन्टाइनमा हुनुहुन्छ, के अरे यो कोरोनाको त्रासबाट तपाईँ मन्दिर जान छोडेर, चर्च जान छोडेर, मस्जिद जान छोडेर आफूले दुनियाँ व्रत बसेर मानेका भगवान्लाई त त्यागेर तपाईँ आफ्नो जीवन जोगाउनलाई अहिले बसिरहनु भएको छ भने अब म अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने अब सोच्नुहोस् तपाईँको जीवन के हो, तपाईँको आत्मा कहाँ छ, तपाईँको मन के छ, तपाईँलाई मन लाग्नु भनेको कहाँबाट लाग्नु हो, तपाईँ बाँचेको किन, तपाईँको अनुहार किन यस्तो भएको, तपाईँलाई इच्छा कहाँबाट उत्पादन हुन्छन्, तपाईँको जीवन के हो, तपाईँ जन्मेको किन हो, तपाईँ मर्ने किन हो, यस्ता क्वेसन तपाईँलाई सोध्नुहोस् र योसँग सम्बन्धित जीवन दर्शनसँग सम्बन्धित अन्तरङ्ग कुराहरूमा रमाउनुहोस् र परिवारै बस्नुहोस्, परिवार बसेर सोच्नुहोस् यो जीवन के हो, हामी के खुसी बनेर हिँडिरहेछौँ, किन बाँचिरहेछौँ, आखिर जति खुसी भएर बाँचे पनि त एक दिन मर्छौँ नि। हामी आज आफ्नो खुसीको लागि कति मान्छेलाई ठगिरहेछौँ, कति मान्छेलाई दुःख दिइरहेछौँ, कति मान्छेसँग बदलाको भावनामा लडिरहेछौँ, कति मान्छेलाई दुःख दिइरहेछौँ। यी सबै कुराहरू ख्याल गर्नुहोस्। हामी काङ्ग्रेस बनेका छौँ, कम्युनिस्ट बनेका छौँ, के मधेसवादी बनेका छौँ, जनजाति बनेका छौँ, क्षेत्रीय बनेका छौँ, बाहुन बनेका छौँ। हामीले बनाएका कुराले हामीलाई कति समस्यामा पारेको छ। हामीले मानव सभ्यतालाई नजिकबाट बुझ्न सकेका छौँ कि छैनौँ? हामीले मानव सभ्यतालाई एकदम आत्मसात गर्न सकेका छौँ कि छैनौँ? हाम्रा कारणले जीवजन्तु र पशुपन्छीहरू बाँच्न नपाउने अवस्था आएको छ कि छैन? हामी संसारको उत्कृष्ट मानव भएर आफूभन्दा गए गुज्रेको कुखुरो, राँगो, बोको जनावर खाएर बाँचेका छौँ कि छैनौँ? हामी जनावर खाएर बाँच्ने मान्छेहरू मान्छे हौँ कि राक्षस हौँ? यी सबै कुरामा विश्लेषण गर्नुहोस्, छलफल गर्नुहोस्, महसुस गर्नुहोस् र अनुभूति गर्नुहोस्। आज तपाईँलाई एउटा रोगले मर्ने बेलामा जति डर लागेको छ, मर्छु भन्ने कुराले जति डर लागेको छ, तपाईँ जति डराएर आफ्नो लागि कति लगानी गरेर व्यवस्थापन गर्दै हुनुहुन्छ, तपाईँलाई एउटा कुखुराले देख्यो भने के सोच्ला, तपाईँलाई एउटा बोकाले देख्यो भने के सोच्ला, उनीहरूलाई तपाईँले कसरी निर्मम ढङ्गले मार्नुहुन्छ, कसरी खानुहुन्छ? आज प्रकृतिमाथि मान्छेले कति दोहन गरेको छ, जङ्गल फडानी गरेर बस्ती बनाएको छ, वन जङ्गल नाश गरेको छ, खेती हुने योग्य जमिनमा पुरा घर बनाएर मोज बस्ती गरिरहेछ, गाडी चढिरहेछ, घर चढिरहेछ। तर हाम्रा ती क्षणिक स्वार्थले 40-50 वर्ष, 60 वर्ष, 70 वर्ष वा 80-90 वर्ष पृथ्वीमा बाँच्ने स्वार्थमा हामीले यो संसार ध्वस्त बनाइरहेका छौँ, जुन संसार मान्छेले बनाउन सक्दैन र मान्छेले बनाएको पनि होइन। र यो मान्छेको, यो पृथ्वी मान्छेको हजुरबाउको दाइजो पनि होइन। लाल पूर्जा बनाएर सारा पृथ्वी ढाक्ने मान्छेलाई अधिकार पनि छैन। यहाँ कमिलाको पनि बाँच्ने अधिकार छ, सारा संसार 84 लाख प्राणीको बाँच्ने अधिकार छ। त्यतातिर मान्छेले ध्यान दिएको छैन। आफ्नो सुख सोहेलको लागि यो पृथ्वीलाई दोहन गरिरहेको छ। यो पृथ्वीले सहँदैन, यो पृथ्वीले सहँदैन। भोलि पृथ्वीले नसहेर कुनै प्रलय आउनुभन्दा अगाडि पृथ्वीको शरणमा हामी जाउँ, पञ्चतत्त्वको शरणमा हामी जाउँ र परम ऊर्जा हामीभित्र जुन आत्मा छ, जुन मन छ, मन र बुद्धिलाई सन्तुलन गरेर सोचौँ। बेलुका 1 घन्टा सुत्नुभन्दा अगाडि र बिहान 1 घन्टा ध्यानको नाममा बसौँ, आफ्नो नाकबाट आएको गएको श्वास प्रश्वास हेरौँ। ध्यान लागेन भने पनि आफ्नो जीवन अडिट गरौँ। म के गतिलो मान्छे हुँ? के मैले यो धरतीमा राम्रो काम गरेको छु? के म यो धरती छोडेर जाँदाखेरि खुसी खुसी हाँसी हाँसी ल म जाँदैछु भनेर बाई बाई गरेर जान सक्छु कि बेहोसीमा छटपटाएर मर्छु? त्यही भएर अहिले म जीवन सूत्रका बारेमा धेरै व्याख्या गर्न चाहन्न, यति मात्र भन्न चाहन्छु, यो कोरोनाको कारणले हामी 12-15 दिन घरमा बसेको बेलामा सपरिवार भएर बसेर जीवन के हो, जीवन किन हो र जीवन कस्तो हुनुपर्ने हो, यो विषयमा छलफल गरौँ। यो छलफलबाट केही फाइदा हुने भयो र तपाईँहरूको यो भिडियो हेरेर तपाईँहरूलाई केही फाइदा भयो र भोलिको दिनमा यस्ता मेरा कुराहरूले केही तपाईँहरूको जीवनमा जीवन सरल रूपमा बाँच्नलाई सहयोग पुर्याउँछ भने म बरु अरू विषयहरू लिएर फेरि आउनेछु। धन्यवाद।